नमस्कार निरजज्यू, तपाईँलाई हाम्रो अन्तर्वार्तामा धेरै धेरै स्वागत छ।
Thank you.
पहाडको धेरैवटा मुद्दालाई लिएर प्रश्न आज तेर्साउन चाहेको छु। निरजजी, जसरी पहाडको जुन चाहिँ दीर्घकालीन समस्याहरूले लिएर पहाडले एउटा लामो लडाइँ पनि लडेको थियो, आज त्यही विषयहरूलाई लिएर के सुन्नुमा आइरहेको छ भने एउटा शब्द धेरै चलिरहेको छ दार्जिलिङ पहाडमा। सायद यो प्रकारको शब्द तपाईँको पार्टी अध्यक्ष सुभाष घिसिङजीको समयमा सुन्नुमा आएको थियो, फेरि एकपटक विमल गुरुङजीको समयमा, अनि अहिले घरि यो थर्ड प्रोसेस जुन चाहिँ चलिरहेको छ यसमा सुन्नुमा आइरहेको छ कि जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट हुनुहुन्छ उहाँहरूले पङ्कज कुमार सिंहजी जो कि पूर्व आइपिएस हुनुहुन्छ है, उहाँलाई इन्टरलोक्युटरको रूपमा अपोइन्ट गरिएको जुन चाहिँ पहाडको दीर्घकालीन समस्याहरू छ है, जुन चाहिँ पहाडले भोगिरहेको समस्या, यो सबै चिजलाई लिएर अहिले घरि पङ्कज कुमार सिंहजीलाई चाहिँ अपोइन्ट गरिएको सुन्नुमा आइरहेको छ। निरजजी, तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ? अनि साइड बाई साइड अझै एउटा प्रश्न के राखिदिन चाहन्छु भने यो विषयलाई तपाईँले हिस्टोरिक प्रकारले तपाईँले हेर्नुहुँदैछ अचिभमेन्ट, अदरवाइज यो is just a symbolic, के भन्नु चाहनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। सिम्बोलिक प्रतीकात्मक मात्र नभएर मैले यसलाई एउटा हिस्टोरिक ऐतिहासिक पहल बताएको छु। किनभने यो सिम्बल चाहिँ कहिले पनि डेप्युटी नेसनल सेक्युरिटी एडभाइजर, बिएसएफको एक्स डाइरेक्टरको रूपमा आउँदैन। सिम्बोलिजम अर्कै हुन्छ। यो त एकदम गभर्मेन्ट अफ इन्डियाले, मिनिस्ट्री अफ होम अफेयर्सले एउटा expertise on border security, border management Pankaj Kumar सिंहलाई अपोइन्टमेन्ट गर्नुभएको छ एज एन इन्टरलोकुटर। सुभाष घिसिङ साहबको टाइममा पनि एमिसरी भन्थ्यो इन्द्रजित खुल्लरज्यूलाई। त्यति बेला हो त्यस्तै सिचुएसन थियो। हाम्रो दिल्लीमा प्रतिनिधिहरू थिएन, एमपिजहरू थिएन, कम्युनिस्ट पार्टीको थियो। कम्युनिस्ट पार्टीको एमपी हुँदा त्यो त्यति राम्रो हाम्रो कम्युनिकेसन दिल्लीमा हुनु नसक्दा, यहाँको पक्ष विपक्षहरूलाई सुनिने आवाज नहुँदा चाहिँ दिल्लीले त्यति बेला रिनाउन्ड जर्नलिस्ट इन्द्रजित खुल्लरलाई अपोइन्ट गरेर एउटा एमिसरीको रूपमा पठाउनु भएको थियो। र उहाँ आएपछि यहाँको पिस अकर्ड भयो, गोर्खा अकर्ड भयो, होइन, गोर्खा अकर्ड भयो, डिजिएचसी हामीले प्राप्त गऱ्यौँ। त्यति 28 महिनाको एउटा भाइलेन्ट एजिटेसन है, त्यो अब हामीले थातीमा राखेर राजीव गान्धीको आह्वानमा गोर्खा पार्वतीय परिषद लिएर एक्सपेरिमेन्टल बेसिसमा चलायो। त्योपछि बादमा 2009तिर पनि दार्जिलिङ डिस्टर्ब हुँदा त्यति बेला पनि विजय मदन, लेफ्टिनेन्ट जेनरल विजय मदनलाई पठाएको हो। त्योपछि 11मा जिटिए अकर्ड भयो। र अब 2011 पछिको बादमा, जिटिए अकर्डको बादमा अहिले पनि अब हार्बिन्जर भन्छ, अङ्ग्रेजीमा एउटा वर्ड छ, एउटा harbinger, cuckoo is the harbinger of something भन्छ नि, त्यस्तै एउटा सङ्केत हो कि अब चाहिँ केही हुन्छ। र इन्टरलोकुटर, अघि तपाईँले प्रथम प्रश्न तपाईँले कसरी हेरिराख्नु भएको छ भने मैले मात्र होइन, हामी सबैले नै यसलाई कौतूहलले, एउटा जिज्ञासाले, एउटा आशाले, एउटा भरोसाले कि पहाडको अब पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन गभर्मेन्ट अफ इन्डियाको कमिटमेन्ट, भारतीय जनता पार्टीको कमिटमेन्ट थियो, गभर्मेन्ट अफ इन्डियाको पोलिटिकल पोलिसी थियो, अब यो दिशामा हामी धेरै अगाडि बढ्छौँ, अगाडि बढिसकेको छौँ र हामी यसलाई पोजिटिभली एउटा सकारात्मक रूपमा हेरेको छौँ।
तर जसरी निरजजी, यो जुन चाहिँ अहिले घरि शब्द सुन्नुमा आइरहेको छ इन्टरलोक्युटर, यो इन्टरलोक्युटर कसै बाहिरको व्यक्तिलाई राख्नुभन्दा बरु, किनभने पहाडको जुन चाहिँ समस्या, जुन चाहिँ मागहरू छ, यो सायद तपाईँलाई त चाणक्य भन्दा पनि बढी सोच्ने गर्छन् पहाडको राजनीतिमा। तर पहाडको राजनीतिमा यदि, किनभने यदि निरज जिम्बाजीलाई नै यो है पोस्ट इन्टरलोक्युटरको अपोइन्टमेन्ट उहाँलाई गरिएको भए, अदरवाइज एमपी साहबलाई नै तपाईँको है अझ धेरै व्यक्तिहरू छन् यो गोर्खा समाजमा यहाँ।
ओभर स्टेटमेन्ट हो त्यो, होइन।
किनभने मैले मेरो प्रश्न चाहिँ कहाँ छ भने तपाईँहरूले आफ्नो समस्या पहाडको, तपाईँहरूले आफ्नो आइडेन्टिटी पहाडको, गोर्खाको, यो सबै तपाईँहरूले एकदमै राम्रो प्रकारले बुझ्नु भएको छ है। विगतको दिनदेखि अहिले समयसम्म तपाईँहरूलाई नराखेर कसै बाहिरको व्यक्तिलाई राख्नु टेक्निकली त तपाईँको ठिकै होला, तर मेरो प्रश्न यदि मैले यस प्रकार राख्नु भने यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अङ्ग्रेजीमा एउटा भनाइ छ, इग्नोरेन्स is bliss भन्छ। It's a part of ignorance that तपाईँले यो प्रश्न मलाई गर्नुभयो। एनिवेज, केही पनि छैन। तपाईँको अब प्रश्न एकदमै व्यवहारिक छ, सोध्नुपर्ने कुरै हो। र म नेपालीमा एउटा भनाइ छ, आफै बोक्सी आफै धामी। यो बेसिकली इन्टरलोकुटर के हो, कसको लागि हो, त्यो अहिलेसम्म हामीले स्पष्ट बुझेकै छैनौँ। हाम्रा त कतिजना नेताहरू थिए जसले इन्टरलोकुटर त वेबस्टर्स डिक्सनरीले यसलाई दलाल, यसलाई मिडलम्यान भन्छ, पारसमणिको केले दलाल भन्छ भन्नेहरू पनि छ। तर इन्टरलोकुटर चाहिँ हाम्रो लागि भन्दा ज्यादा राज्य सरकारलाई टेबलमा ल्याउनुको लागि। राज्य सरकार आज टेबलमा आएको छैन। केन्द्रले उहाँलाई पनि ट्राइपार्टाइट डायलगमा बोलाएको बोलाएको छ, दुईचोटि तिनचोटि भइसक्यो। उनीहरू एब्सेन्टिजम ज्यादा भयो, उनीहरू आउँदैन। एकातिर ममता ब्यानर्जीले फेडरल पोलिटीको हनन भयो, रिस्पेक्ट भएन भन्छ, अर्कोतिर उनीहरू आफै ट्राइपार्टाइट मिटिङमा प्रेजेन्ट हुँदैन। र मेन चाहिँ इन्टरलोकुटरको काम चाहिँ राज्य सरकारलाई अब जो स्टेक होल्डर्स हामी छँदैछौँ, इभन राज्य सरकार पनि स्टेक होल्डर हो नि त, किनभने स्टेट उनीहरूकै पर्छ र उनीहरूको लागि कन्भिन्स गराउनुको लागि चाहिँ अब हाम्रो मान्छे, अब हामीले बोलेको त अब हेर्नुहोस् घरकी मुर्गी दाल बराबर भन्ने हुन्छ। हामी पनि गरिरहेको छौँ, राजुजी गरिरहेको छ, जनप्रतिनिधि हो, म पनि जनप्रतिनिधि हो, हामी सबैले कोसिस गरेको, बात गरेको। तर इन्टरलोकुटर अब बाहिरको हेर्नुहोस्, एउटा पहाडलाई एकदम राम्रो दृश्य, पहाडको स्पष्ट दृश्य हेर्नुको लागि चाहिँ हामी त्यो के भन्छ नि, अब त्यो फग भन्छ नि अङ्ग्रेजीमा, हामी त्यो बादलबाट त बाहिर निक्लिनुपर्छ क्या। किनभने पहाडको मान्छेले पनि अब हामीलाई भन्दा ज्यादा, अब हामीलाई त विश्वास दिएर म्यान्डेट दिएर पठायो, तर दिल्लीमा वार्ता गर्नु केवल हाम्रो पक्षको लागि गाली होइन, बङ्गालको पक्षधरहरू पनि छ जसले विरोध गर्छ, उनीहरूलाई ल्याएर अब एउटा नेसनल एमिनेन्सको मान्छे, इन्टरलोकुटरहरू त्यस्तै हुन्छ होइन, बाहिरको थर्ड पार्टी मेडिएसन भन्छ नि, उनीहरूले नै मेडिएट गर्छ, न्युट्रल पार्टीहरू हुनुहुन्छ।
मैले बुझ्दैछु जुन चाहिँ
हामी त अब कोर न्युट्रल पार्टी मेडिएसनै किन त, नभए त सहजै हुने थियो नि हामी भएको।
यो मिडिएटर जुन चाहिँ छ, तपाईँले मिडिएटरलाई अर्कै यसलाई शब्द दिउँ भने है, इन्टरलोकेटर जुन चाहिँ, ओके, जी जी, धेरैवटा छ है, तर उहाँ चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ कसको तर्फबाट हो?
इन्टरलोकुटर भन्छ, एमिसरी भन्छ, स्पेसल रिप्रेजेन्टेटिभ भन्छ, एन्भोय भन्छ, धेरै यसको थुप्रै कुराहरू छ। गभर्मेन्ट अफ इन्डियाको अपोइन्टी हो, गभर्मेन्ट अफ इन्डियाले जिओ गभर्मेन्ट अर्डर निकालेर अपोइन्ट गरेको to facilitate dialogue, to facilitate dialogue.
ओके,
अब दिल्ली बोलाउँदा त आउँदैन, अब दिल्ली त ग्राउन्ड रियालिटीमा आउनु सक्दैन, दिल्लीमा त त्यहाँ पोलिसी मेकिङ छ, डिसिसन मेकिङ।
भनेपछि यहाँलाई चाहिँ गभर्मेन्टको तर्फबाट
गभर्मेन्टको तर्फ आएर उहाँले ग्राउन्ड स्टडी गर्छ, स्टेक होल्डरहरूलाई भेट्छ, विभिन्न पक्षधरको मान्छेहरू भेट्छ, उहाँले बुझ्छ ग्राउन्ड रियालिटीमा चाहिँ के छ, रियल स्टेटस के छ।
अनि मिटिङमा को को जाला जस्तो लाग्छ?
त्यो मिटिङ दिल्ली जस्तो दिल्लीमा गएर राउन्ड टेबल मिटिङ हुन्छ, उहाँले आफै आएर काम गर्नुहुन्छ।
ओके,
उहाँकोमा त्यो प्लेनिपोटेन्सियरी अथोरिटी हुन्छ गभर्मेन्ट अफ इन्डियाको। प्लेनिपोटेन्सियरी अथोरिटी भनेको चाहिँ he acts on himself, on the power of the home ministry. कसलाई बोलाउनु, कहाँ भेट्नु, सबैलाई ग्रुपमा इन्डिपेन्डेन्टली उहाँले एसेस गर्छ, बङ्गालको साथीहरूसँग भेट्छ, हाम्रो पक्षधरहरूसँग भेट्छ, हाम्रै भित्र भएको गोर्खाल्यान्डको जो पक्षधर छैन उनीहरूलाई पनि भेट्छ, सबलाई बुझ्छ के चाहिँ हो, कसो हो, र एउटा निचोड ल्याएर दिल्लीलाई उहाँले एउटा रिपोर्ट सबमिट गर्छ।
इन्डिपेन्डेन्टली के तपाईँलाई लाग्छ कि गभर्मेन्टले उहाँलाई अपोइन्ट नगरेर दार्जिलिङ पहाडको जति पनि अब तपाईँहरू एउटा होइन, के उहाँले यो दार्जिलिङ पहाडको समस्यालाई बुझ्नु सक्छ जतिको तपाईँहरूले बुझ्नु भएको छ भनेर?
अघि नै त्यो प्रश्नमा मैले भन्दै त हामी उहाँ नि न्युट्रल किन बुझ्दैन, किन बुझ्दैन, किन बुझ्दैन?
ओके,
बुझ्छ, बुझ्ने हो र त अपोइन्ट भयो, बुझ्नु भएन? बुझ्ने हो र त उहाँ अपोइन्टमेन्ट भयो।
एउटा बाहिरको व्यक्तिलाई यसरी अपोइन्ट गर्नु दार्जिलिङ पहाडको जुन चाहिँ मागहरू छ, जुन चाहिँ समस्याहरू छ, यो विषयलाई अझै ह्याम्पर त हुँदैन कतै नै?
बाहिर भित्रको कुरा छैन। तपाईँले इन्टरलोकुटरको अलिकति स्टडी गर्नुपर्छ।
तपाईँ
Who is an interlocutor, what is his function and duties, उसको लिमिटेसन्स पनि छ।
होइन, उसको लिमिटेसन्सहरू पनि छ। कसलाई अपोइन्ट गर्छ? हाम्रै मान्छेलाई अपोइन्ट गर्नु त बायस भइहाल्यो नि
86मा पनि तपाईँले यदि तपाईँले मलाई स्टडी गर्नु भन्नुहुँदैछ, 86मा पनि इन्टरलोक्युटर त आएकै हो।
बाहिर।
तब जब तपाईँहरूको चाहिँ माग थियो, लास्टमा गएर डिजिएचसी थाप्नु पर्यो होइन। त्यसरी नै मैले मेरो प्रश्न, don't take it otherwise, but काहीँ न काहीँ तपाईँलाई लाग्दैन कि ह्याम्पर भएर फेरि, किनभने हिजो अस्तिसम्म जिटिए थापेको थियो, अहिले जिटिए ठिक छैन भन्दैछ, अब पिपिएसमा फेरि तपाईँलाई के लाग्छ है, फेरि इन्टरलोकेटरले काण्ड गरेर जाला जस्तो, what do you think?
होइन, इन्टरलोकुटरले केही डिसिसन, इन्टरलोकुटरले डिसिसन मेकिङ अथोरिटी होइन, डिसिसन मेकिङ अथोरिटी होइन, फेसिलिटेटर अफ डायलग, डायलगलाई फेसिलिटेट गर्ने, कुरा बुझ्ने, होम मिनिस्ट्रीमा कुरा बुझाइदिने मात्र हो। डिसिसन मेकिङ त सोल्ली गभर्मेन्ट अफ इन्डियाको हो, गभर्मेन्ट अफ इन्डियाले गर्छ।
कता फेरि दार्जिलिङ पहाडमा यस्तो पनि सुन्नुमा आइरहेको छ, अब धेरै धेरै इङ्ग्लिस बुझ्नेहरू पनि छ पहाडमा, र त्यो व्यक्तिहरूले पनि भन्दैछ अब यो जुन चाहिँ इन्टरलोक्युटर छ, it's just a middle man, it's like a broker, something like that भन्ने, यसलाई तपाईँले कसरी हेर्नुहुँदैछ?
यहाँ त्यो अब भन्दैन नि, फुलको आँखामा फुलै, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
किनभने मिडियामा पनि एउटा फेरि नेगेटिभ या
विरोध गर्नेले विरोध गर्छ, उसको धर्म नै हो विरोध गर्नु। उसले उसको विरोध गरेर उसको राजनीति छ, धेरै छ, मजबुरीमा गरेको उसले बुझेन। त्यो विरोध गर्नेहरूको दुर्दशा के भयो तपाईँलाई थाहा छ, मैले यहाँ बखान गरिरहनु पर्दैन। सत्यको विरोध गर्ने, राम्रो कुराको विरोध गर्नेहरू आज कुन स्थितिमा छ, कहाँ छ, कहाँ थियो, के छ, त्यो त बुझिहाल्छ नि। कुनै पनि राम दिल्लीबाट एक खिली पान लिएर आओस् भन्दैछु त, दिल्लीबाट एक खिली पान वार्तामा बसेर एक खिली पान पनि पहाडको लागि ल्याओस् त ठुलो अचिभमेन्ट हो। हामीले त इन्टरलोकुटर वार्ता गरेर इन्टरलोकुटरसम्म दिल्लीलाई कन्भिन्स गरायो कि हो यो समस्या हो, यो केवल ल एन्ड अर्डरको समस्या होइन। It's just not a law and order issue, it's just not a development plank, तर जेन्युन एउटा गोर्खाको एसपिरेसन हो, कन्स्टिट्युसनल फ्रेमवर्कभित्र एड्रेस हुनुपर्ने दीर्घकालीन माग हो। र गभर्मेन्ट अफ इन्डियाले गम्भीर भएर यो अपोइन्टमेन्ट गर्यो,
गभर्मेन्ट अफ इन्डियाले जसरी यस विषयलाई लिएर कार्य गर्ने है क्षमता राख्नु भएको छ, अब फ्युचरमा यो विषयहरूलाई लिएर स्टडी हुन्छ, के हुन गइरहेको छ निरज जिम्बालाई भलिभान्ति याद छ? के लाग्छ तपाईँलाई दार्जिलिङ पहाडको जुन चाहिँ समस्या, पर्मानेन्ट पोलिटिकल सल्युसन, इन्टरलोकेटर आएर आफ्नो कार्य गरेर जान्छ, यसको निचोड के हुन्छ तपाईँलाई याद छ? दार्जिलिङ पहाडको जनता अदरवाइज भारतीय गोर्खाहरूले के पाउला जस्तो लाग्छ तपाईँलाई?
राम्रो चिज पाउँछ, दरिलो चिज पाउँछ, दरिलो चिज पाउँछ, राम्रो चिज पाउँछ, संविधानको दायराभित्र पाउँछ, संविधानको मान्यता भएको चिज पाउँछ, होइन? त्यो सब चिज छ त्यसमा।
निरजजी, ममता ब्यानर्जीजीले पनि, वेस्ट बेङ्गलको सिएमले हालै मात्र है यस विषयलाई लिएर जसरी तुरन्तै है प्रधानमन्त्रीज्यूलाई पनि, तपाईँको प्रधानमन्त्रीज्यू श्री नरेन्द्र मोदीजीलाई पनि पत्रचार गर्नुभयो यस विषयलाई, जुन चाहिँ इन्टरलोकेटरको विषयमा, अनि जुन चाहिँ सेन्ट्रलले अहिले they are like stepping forward to like finding solution of the Indian Gorkhas, whatever Darjeeling is going through right now है, यस विषयमा म्याडमजीले खुलेआम विरोध गर्नुभएको छ र यो जुन चाहिँ विरोधलाई तपाईँहरूले कसरी हेर्नुहुँदैछ नि?
करेक्ट। हेर्नुहोस्, अब उसले विरोध गर्छ, उसको धर्म हो विरोध गर्ने, तर अब विरोध सँगसँगै अब उहाँको विरोधमा के झल्क्यो भन्दैमा धेरैले भन्दै थियो अब यो इन्टरलोकुटरको हावा हो, त्यस्तो कुनै अफिसियल कम्युनिकेसन छैन, हामीले देखेको छैनौँ। तर ममता ब्यानर्जीले एउटा लेख्नु प्रधानमन्त्रीलाई केही थियो र त लेख्यो। मैले त त्यो गभर्मेन्ट अर्डर त मेरोमै छ, मैले त हेरेको, देखेको, पढेको, त्यसमा त copy to the Chief Secretary Government of West Bengal and forward भएको छ। यसै कारण त ममताले रेस्पोन्ड गर्यो त। र ममताले रेस्पोन्ड गर्नु अब बेसिकली अब यो एउटा उसको अब पोलिटिकल प्रोपोगेन्डा र इगो ट्रिप हो। उहाँलाई बोलाएको फेडरल पोलिटी, उहाँको चिठीमा त्यही कुरा छ कि फेडरल पोलिटीलाई अनदेखा गर्यो, बङ्गाललाई पार्टी बनाएन, बङ्गाललाई सोधेन विदाउट our consultation. अब दिल्लीले कन्सल्ट गर्नु त खोजेको हो नि त, उसलाई ट्राइपार्टाइट टक्समा बोलाएको, आफ्नो अमन घमन अहङ्कारले गर्दा उहाँ आएन।
तर कसरी, what you think, सेन्ट्रलले यस प्रकारले है स्टेटलाई टोटली बाइपास गरिदिनु, साइडलाइन गरिदिनु, यसलाई कसरी हेर्नुहुँदैछ नि?
साइडलाइन कहिले गरेको छ नि? होइन, त्यो साइडलाइन गर्नु सक्छ नि, गर्नै सक्छ नि, किन सेन्ट्रलकोमा त्यो कन्स्टिट्युसनल पावर छ, अथोरिटी छ, होइन? सेन्ट्रल त अल इन अल हो नि त।
र सेन्ट्रलले अब प्रोसिड्युरल कम्प्लायन्स पनि गरेकै हो, गरेको छ र कपी गराइदियो। आउनु पऱ्यो नि, समस्या त सुन्नु पऱ्यो नि त। तिम्रो समस्या खालि समस्या होइन, गोर्खाको समस्या पनि समस्या हो। भारतभित्र बसेर हामीले आफ्नो अधिकारको लागि लडेको धेरै धेरै वर्ष भइसक्यो। अन्त यसको लागि सेन्ट्रलले एउटा कदम चलाउँदा उसले आफू त केही इनिसिएटिभ नलिने होइन, उसको इनिसिएटिभ त केही छैन। एउटा जिटिए भन्ने व्यवस्था बनायो, तर त्यसलाई अब आफूले बनाएको चिजलाई उसले न त लेटर न त स्पिरिटमा नै अनर गर्यो होइन। उसले त्यो केही गरेन, ओभरल्यापिङ गर्यो, सुपरसिड गर्यो होइन, अवहेलना गर्यो होइन, प्रपर इम्प्लिमेन्टेसन छैन। कतिवटा डिपार्टमेन्ट देखाउनुको लागि कागजमा in the written word more than 45 department state लिस्टको सबै ट्रान्सफर गरेको छ, तर एउटा डिपार्टमेन्टमा अथोरिटी छैन। आज बिचरा जिटिए चलाउनेको एउटा प्युन अपोइन्टमेन्ट गर्ने त होइन, प्युनलाई निकाल्ने रेस्ट्रिकेट गर्ने पावर पनि छैन। अपोइन्टमेन्ट छोडिदिनुहोस्, जिटिए भएकोदेखि कतिजनालाई इम्प्लोइमेन्ट दियो, एकजना मान्छेले इम्प्लोइमेन्ट पाउनु सकेन, न त सी ग्रुपमा न त डी ग्रुपमा। त्यो डिफङ्क्ट भयो। एउटा तारपोलिन बाँड्नु पनि ममता ब्यानर्जी आउनुपर्ने, एउटा तारपोलिन बाँड्नु पनि ममता ब्यानर्जी आउनुपर्ने। अन्त ममता ब्यानर्जी आएर जुन प्रकारले हाम्रो लिडर्सहरूलाई स्टेट क्याबिनेटको ऱ्याङ्क हो नि त, जिटिए चिफ त स्टेट क्याबिनेट ऱ्याङ्क हो, उसलाई उसको सेक्रेटरीले मिसह्यान्डल गर्ने, एकचोटि होइन बारम्बार। अब जिटिए चिफकै त्यो कुरा छ भने त अरू प्रतिनिधिको त कुरै छोडिदिनुहोस्। र त्यो भएको अवहेलना भइरहेको छ। र दिल्लीले यस्तो कदम उठाउँछ भने त मनमनमा त उनीहरू पनि एकदम खुसी छ, मनमनमा त सबै खुसी छ, किनभने सबैको कोरमा चाहिँ गोर्खाल्यान्ड छ, आत्मसम्मान छ, आत्मस्वाभिमान छ। हामीले बेच्यौँ होला पोलिटिक्सको लागि, आफ्नो धेरै कुरा बेच्यौँ होला, साट्यौँ होला हामीले राजनीतिको लागि, चौकीको लागि, तर गोर्खाले आत्मस्वाभिमान त बेचेको छैन, उसको अन्तरात्मामा छ नि। चाहे त्यो अनित दाजुको होस्, चाहे त्यो विनय तामाङकै होस्, चाहे अरू कुनै नेताकै होस्, उनीहरूले एउटा मजबुरीमा त्यो र राज्य सरकारले यो त ठुलो हो हल्ला गर्नु यो सुहाउँदैन, गौ वार्ता गर, विरोध गर्नु छ भने दिल्लीमा गएर भन।
यदि यहाँहरूलाई सेन्ट्रलले अपोइन्ट, यहाँहरूलाई पनि पार्टी बनाएर नबनाई उहाँहरूले सेन्ट्रलले आफै गोर्खा मुद्दामा,
होइन, इन्टरलोकुटरमा पार्टी बनाउने केही दरकारै छैन नि। इन्टरलोकुटर मैले भन्दै त डिसिसन मेकिङ बडी होइन नि, पोलिसी मेकिङ बडी होइन नि।
मेरो प्रश्न त्यो होइन, मैले भन्नु चाहेको चाहिँ यो जुन चाहिँ आउने मिटिङमा यदि जुन चाहिँ पनि हुन गइरहेको छ, अब जुन चाहिँ हुन्छ होइन, जुन चाहिँ प्रकारको व्यवस्था दार्जिलिङ पहाडले पाउनु सक्छ, यसमा सेन्ट्रलले आफ्नै स्टेटलाई विदाउट कन्सर्न अफ स्टेट आफूले डिसिसन लिनु सक्छ भन्ने कुरा नि।
कुन आउने मिटिङमा कसले भन्यो? हुन्छ, धेरै कुरामा सक्छ, किन त्यस्तो एम्पल इक्जाम्पल छ, प्रशस्तै उदाहरणहरू छ जहाँ सेन्ट्रल गभर्मेन्टले विदाउट स्टेट गभर्मेन्टलाई नसोधिकन लिएको छ।
ममता ब्यानर्जीको यस्तो प्रकारको ओपनली है अपोज गर्नु यो चिजलाई के निरज जिम्बालाई लाग्छ कि यो एउटा है संविधानिक टकराव हो या राजनीतिक इगो मात्र रहेको जस्तो लाग्छ निरज?
दुइटै हो, दुइटै हो, दुइटै हो।
किन?
अब यो संवैधानिक टकराव अब किनभने उसले फेडरलिजमको कुरा दुहाइदिन्छ, त एउटा इगो ट्रिप पनि हो। ममता ब्यानर्जी जतिको अब होइन इगो ट्रिपमा को छ, तर अब यो लामो टिक्दैन। ममता ब्यानर्जीको पनि यो अन्तिम हो है। अब यहाँ कन्ड्युसिभ गभर्मेन्ट छ भने यस्तो हुँदैन, तर अब त्यो पोलिटिक्स हो, अहिले प्रिडिक्सन गरिहाल्नु मिल्दैन। जे भए पनि जसो भए पनि दिल्लीले बोलायो, ममता ब्यानर्जीले आफ्नो प्रोटेस्ट रेजिस्टर पनि गर्यो। अहिले हामीले बोल्दा बोल्दा एउटा आज एउटा के अरे एउटा पत्रिका नेसनल पेपर न्युज पेपरमा एउटा हाम्रै लोकल एउटा कोरस्पोन्डेन्टले एउटा न्युज दिएको रहेछ, अरू त कहीँ पनि देखा परेन, अरू कुनै नेसनल मिडियातिर लोकल मिडियातिर कहीँ छैन, तर अनभेरिफाइड एन्ड अनकन्फर्म सोर्सेसबाट प्राइम मिनिस्टर ह्याज प्रधानमन्त्रीले चाहिँ होम मिनिस्टरलाई to relook into the matter, relook गर्नु यो अपोइन्टमेन्ट भनेर भनेको छ भन्ने एउटा अनकन्फर्म छ। तर अब त्यो रिलुक भनेको चाहिँ उयो रिलुक खालि हो नि त, त्यसलाई उयो त गरेको होइन नि त, त्यसलाई डिस्कार्ड गरिदिएको होइन नि त, होइन त्यसलाई टोटल्ली उयो गरेको त होइन, रिपिल गरेको होइन या रिभोक गरेको होइन, रिलुक गर्नु भनेर आएको छ।
त्यो पनि कोही अफिसियल छैन, त्यो सोर्सेस पनि हाई सोर्सेस भनेर के के भनिराखेको छ, स्पेसल सोर्सेस के भनेको छ। र यस्तो हुन्छ, विरोध पनि हुन्छ, समर्थन पनि हुन्छ, तर केन्द्र सरकारले आफ्नो केन्द्र सरकार हो भनेर एउटा will power पनि देखाउनुपर्छ। जब गोर्खाको प्रश्नमा उसले पनि डिडी ड्याडी गर्यो होइन, पेन्डुलम अप्रोच राख्यो, घरि दिने, त्यो खेलाइची अप्रोच गर्नु हुँदैन होइन। त्यो केन्द्र सरकार पनि सिरियस हुनुपर्छ यो कुरोमा।
त सिरियसनेसको कुरा गर्नुहुँदैछ तपाईँले, तर हालै मात्र राजुजीले जसरी यो इन्टरलोक्युटरको विषयमा है जनताप्रति मिडियामा जसरी आफ्नो कुरा राखे, तर सेन्ट्रलबाट कुनै स्टेटमेन्ट, कुनै पत्रचारै भएको जस्तो देखिएन भन्ने कुराहरू
भइसकेको छ, कन्सर्नलाई भइसकेको छ, कन्सर्नलाई भइसकेको छ। There are some privilege communication.
तपाईँले पनि देखाइदिए त राम्रो हुन्थ्यो।
होइन, किन देखाउने, देखाउने अर्डरै छैन। प्रिभिलेज कम्युनिकेसनको अर्थ बुझिहाल्नु होइन, के को ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी यस सबै चिजमा हुँदैन नि।
एउटा ट्रान्सपेरेन्सी त हुनु पऱ्यो नि।
मैले भने त you have to understand what a privilege communication is. आज त्यो कम्युनिकेसनै नभए त ममताले किन चिठी लेख्नुपर्ने? ममता ब्यानर्जीले किन चिठी लेख्यो? लत्तुसमा त लेखेन, उसले त पायो नि त, गभर्मेन्ट अफ इन्डियाको जियो पायो, गभर्मेन्ट अर्डर पायो, यस्तो यस्तो भयो, अन्त त उसले त्यही हो नि। पोइन्ट अफ रेफरेन्स त्यसलाई लिनुहोस् न, त्यो भट्ट्याउनुहोस् न।
काहीँ न काहीँ यस्तो देख्नुमा पनि आइरहेको छ कि राजु विष्टले है गृहमन्त्रीको पावरलाई मिसयुज गरेर यस्तो कार्य, किनभने जनता समक्ष यो लेटर होइन पिआइबीमा पनि देखिएन भन्ने धेरैवटा कुराहरू छ।
आहा, मैले भने तपाईँले बुझ्नु हुँदैन। Point of reference should be chief minister's letter to the prime minister, भइहाल्यो, त्यही हो।
बुझ्दैछु, त्यति भए भइहाल्यो।
उसले चिठी पाएर त लेख्यो, उसले त राजु विष्टले दिएको स्टेटमेन्टमा त लेखेको होइन नि है। कुनै एउटा लोकल संवाददाताले गरेको रिपोर्टिङमा त ममता ब्यानर्जीले त्यो चिठी लेखेको होइन नि त। उसकोमा त ठोस पुख्ता केही छ र त उहाँले लेख्यो, त्यही हो पोइन्ट अफ रेफरेन्स। मैले भने त सबै चिज प्रिभिलेज, सबै चिज ओपन हुँदैन।
दार्जिलिङ, ओके, दार्जिलिङ पहाडको धेरैवटा राजनीतिक दलहरू पनि छ। धेरैवटा राजनीतिक दलसँग तपाईँको पार्टीको पनि जुन चाहिँ पोलिटिकल रिलेसनसिप भन्छ है, त्यो रिलेसनसिपलाई हेर्दाखेरि यहाँहरूले यो विषयलाई कसरी हेरिरहेको जस्तो लाग्छ नि तपाईँलाई?
कुन विषयमा सबैले स्वागत गर्यो, सबैले स्वागत गरेको छ, सबले जतिले जसले अब स्वागत गरेन उनीहरूले पनि विरोध गरेको छैन। म यही भन्न चाहन्छु, स्वागत नगर तर विरोध पनि नगर। तिम्रो मजबुरी होला, कुर्सीको मजबुरी होला, धेरै कुरोको मजबुरी छ, कुर्सीमा बसिरहेको छौ, ममता ब्यानर्जीको अक्सिजनले सर्भाइभ गरिरहेको छौ, ममता ब्यानर्जीको भेन्टिलेटरमा बाँचिरहेको पार्टीहरू छ, सङ्घ संस्थाहरू छ है, एसपिरेसन बोक्नेहरू छ, लालकोठी पुग्ने, उनीहरूले अब विरोध नगरे पनि, समर्थन नगरे पनि विरोध चाहिँ गर्नु हुँदैन। एक दुईजनाले विरोध गरेको जस्तो देख्दैछ छुटपुटमा, अब त्यो लगाएको हो, खेताला लगाएकोहरू हो। तर अब जेन्युन प्रश्नहरू गर्नु पायो, कतिजनाले गर्दैछ, राम्रा राम्रो प्रश्नहरू सोध्दैछ। डेमोक्रेसीमा, गणतन्त्रमा प्रश्नहरू सोध्नु पाइन्छ, शङ्काहरूलाई अब शङ्काहरू छ भने त्यसको प्रश्न गर्नु पाइन्छ र त्यो हामीले लेखेर उनीहरूलाई बताउँदैछौँ यो कुरा यस्तो यस्तो।
यो जुन चाहिँ एक्सर्साइजहरू अब कहिले सुरु हुन्छ जस्तो लाग्छ, अनि यो एक्सर्साइज भए पश्चात ठोस नतिजा
त्यो एक्सर्साइज सुरु भइसक्यो, होइन, सुरु भइसक्यो नि,
कहिलेसम्म चाहिँ यसको फलहरू कहिले आउला जस्तो लाग्छ नि?
चाँडै आउँछ, चाँडै आउँछ।
भनेपछि जिटिएको जुन चाहिँ फङ्सन चलिरहेको छ, एउटा लोकल बडी चलिरहेको छ, यो अन्तमा गएर स्क्रैप भएर जान्छ जस्तो लाग्छ दाजु?
जबसम्म अब नयाँ व्यवस्था आउँदैन तबसम्म पुरानो व्यवस्था स्क्रैप हुँदैन।
अनि दार्जिलिङ पहाडमा त धेरै करप्सनहरू भएको छ, धेरै। अब यदि जिटिए एक दिन स्क्रैप हुन्छ भने I'm just trying to understand how do you take it, what do you think?
त्यो मेरो सब्जेक्ट म्याटर होइन। अब corruption भएको छ,
You being as a lawyer also, I'm trying to understand what's gonna happen if one day, one fine day, if GTA gets into the scrap.
no as a म I will होइन, जिटिए स्क्रैपमा जान्छ जब नयाँ व्यवस्था आउँछ। जबसम्म नयाँ व्यवस्था आउँदैन तबसम्म जिटिए स्क्रैपमा जान्दैन, जानै पर्ने कुरो हो, स्क्रैपै त हो।
Yeah.
चलाउनेलाई पनि थाहा छ यो स्क्रैप हो, थाप्नेलाई त झन् थाहा भइहाल्यो, 17मै उनीहरूले छोडिदियो, 11मा थाप्नेहरूले त हस्ताक्षर गर्नेहरूले त बुझ्यो होइन, हामीले त गोबर भनेर त गु ल्याएको भनेर उनीहरूले बुझ्यो। अब जबरजस्ती अब अरूले चलाउँदैछौ है, उनीहरूलाई पनि अब त्यो चट्टी दिएको त होइन, अब जबरजस्ती थोपाएको हो, उनीहरूले चलाउँदैछ, उनीहरूलाई त झन् थाहा छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने मात्र त हो उनीहरूको।
भनेपछि जिटिए यदि स्क्रैप भयो भने पहाडमा सुन्नुमा आउँछ निरजजी पटक पटक है।
रिपिल, राम्रो वर्ड युज गर्नुहोस्, constitutional word.
या okay, repeal यदि यो या if GTA gets repealed है विथ अनदर कुनै व्यवस्था होस् है, त्यति बेला के लाग्छ पहाडको जति पनि जग्गाहरूमा है, जसरी पहाडमा एउटा करप्सन भएको छ, त्यो करप्टेड व्यक्तिहरूलाई जेल हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
GTA will be repeal. What scrap? के हो scrap? Yes, better. त्यहाँ that is for the investigation agencies, that's for the law. त्यो कानुनको कुरा हो।
तर यो is it going to take place?
त्यो त हुन्छ, जहाँ पनि हुन्छ, भारत देशमा जहाँ पनि हुन्छ, नेपाल जस्तो देशमा भयो, नामिबिया जस्तो देशमा हुँदैछ है, कुनै कुन देशमा त प्राइम मिनिस्टरलाई एक्जिक्युट गरेर, जापानमा त भर्खरै, अस्ट्रेलियातिर हुन्छ, चारैपट्टि हुन्छ।
Okay.
अब करप्सन छ, गरेको छ, पब्लिक मनी मिसयुज गरेको छ भने त त्यो त डेफिनेटली हुन्छ, किनभने एजेन्सीहरू उयो भएको छैन। तर प्रतिशोधको भावना लिएर काम गर्नु चाहिँ मिल्दैन। हामीले प्रतिशोधको भावना लिएर, पूर्वग्रह लिएर आफ्नै मान्छेलाई टार्गेटिङ गर्नु, त्यसको चाहिँ म समर्थन गर्दिनँ। तर करप्सन जहाँ भएको छ त्यसको प्रपर इन्भेस्टिगेसन हुनुपर्छ। त्यसको लागि गभर्मेन्ट एजेन्सी, नोडल एजेन्सिजहरू छ, इडी छ, सिबिआई छ, भिजिलेन्स छ, धेरै ब्युरोजहरू छ, तर एफआईआर हुनु पर्यो। त्यसको लागि अब सठिक मापदण्ड फलो गरेर, अब फेसबुकमा खालि कराएर करप्सन गरेको छ भनेर त हुँदैन, तथ्य खोज्नु पर्यो है, किनभने evidence, proof, that's very important.
भनेपछि इन्भेस्टिगेसन त हुने नै हो।
अब त्यो त म त फेडरल एजेन्सी होइन, म त इन्भेस्टिगेसन एजेन्सी होइन, म त कुनै एजेन्सीको नोडल डिपार्टमेन्ट होइन, तर अब त्यस्तो छ भने त हुन्छै हुन्छ, हुनैपर्छ,
अनि निरजजी, पहाडमा धेरै एमपिजहरू पनि भइरहेको छन्, एमएलएजहरू पनि भइरहेका छन्। यदि यस्तो इन्भेस्टिगेसन हुनु हो भने यहाँहरूको विषयमा पनि इन्भेस्टिगेसन हुनु स्वाभाविक हो, होइन?
हुनुपर्छ सबैको भयो भने अब त्यो त तार कनेक्ट हुँदै जान्छ नि त, त्यो त ओपन अब प्रिमा फेसा देखिहाल्छ नि त, त्यो त सबैलाई थाहा हुन्छ, त्यो त पब्लिकलाई पनि थाहा हुन्छ यो यतिको करप्ट हो, यो यतिको सिन्सियर हो।
ओके।
सबभन्दा ठुलो त पब्लिक आईमै चाल पाइहाल्छ नि, यो मान्छेको यति भ्रष्ट छ है, उसको त त्यो प्रिमा फेसी पब्लिक डोमेनमा आइहाल्छ।
भनेपछि हरेक व्यक्ति जो चाहिँ कि पब्लिकको रिप्रेजेन्टेटिभ हो, उहाँहरूको
हरेक व्यक्ति पब्लिकको रिप्रेजेन्टेटिभ होस् नहोस्, कुनै पनि व्यक्ति है माल प्र्याक्टिसमा इन्भल्भ छ, करप्सनमा इन्भल्भ छ, नेपोटिजममा इन्भल्भ छ भने त हुन्छै हुन्छ। बङ्गालमा पनि भएको पार्थ च्याटर्जी अहिले पनि जेलमा छ है, रुलिङ पार्टीको, त्यस्तोलाई त छोडेन। चिफ मिनिस्टर्सहरू जेलमा गएको तपाईँले इक्जाम्पल देख्नु भएको छ, प्राइम मिनिस्टर्सहरूलाई सिबिआईले अब है देख्नु भएको छ, होम मिनिस्टर्सहरू जेलमा गएको देख्नु भएको छ, हुन्छ नि,
वेल निरजजी, अन्त अन्तमा पनि आउनु चाहन्छु, तर प्रश्न धेरै अझै पनि छ। निरजजी, यो जुन चाहिँ इन्टरलोक्युटरको विषय पहाडमा अहिले चारैतर्फ है एउटा आगो जस्तो भएर है, अनि यसमा धेरै स्टेटमेन्ट्सहरू पनि मिडियामा यदि हेर्नु भने यही विषयमा तर्कातर्की देख्नुमा आइरहेको छ है, राम्रो पनि हो, तर चर्चा परिचर्चा अवश्य हुनु नै पर्छ निरजजी।
स्वाभाविक हो, हुनु पनि पर्छ, चर्चा परिचर्चा हुनुपर्छ।
तर यो जुन चाहिँ विषय हालैमा आयो, जसरी तपाईँको एमपी साहबले जसरी मिडियामा यो विषयलाई राख्नुभयो, यो तमाम विषयहरूलाई लिएर तपाईँले यसलाई श्रेय चाहिँ कसलाई दिनु चाहनुहुन्छ जस्तो लाग्छ नि?
कस्तो श्रेय,
जो भयो, जो सुन्नुमा आयो, credit, yes, I'm talking about credit.
क्रेडिट हेर्नुहोस्, Credit म दिनु चाहन्छु केवल अनि केवल एउटा व्यक्तिलाई जसले यो चिज सब सम्भव गरे, त्यो व्यक्ति चाहिँ जनता हो। जनता, आज जनताले सही प्रतिनिधि चुनेको थियो, सही प्रतिनिधि चुनेको कारणले, राजु विष्टलाई सही जग्गामा पुऱ्याएको कारणले गर्दा नै आज यो सम्भव भयो। नभए योभन्दा अगाडि हामीले जसवन्त सिंह देख्यौँ, आलुवालिया देख्यौँ, उनीहरूले सकेन। 2017 को त्यस्तो चरम जनआन्दोलनमा पनि इन्टरलोकुटर ल्याउनु सकेन, आएन होइन, ल्याउनु सकेन।
आएन।
र जुन जनताले एउटा कन्सियस है, अब एउटा अलर्ट हाम्रो जनता, जुन यस्तो विपरीत परिस्थितिमा पनि है, यति नेगेटिभ वातावरणमा पनि राजु विष्टज्यूलाई जिताउनु भयो है, against incumbency, against non performance, against दिल्लीले पर्फर्मेन्स त एमपीले गरेको आफ्नो क्षमतामा, र दिल्लीले केही नदिँदा पनि केही नहुँदा पनि है, अब मान्छेले 15 वर्ष भयो, 20 वर्ष भइसक्यो भन्दा पनि जनता अडिग रह्यो कि यो व्यक्तिलाई चुन्यो भने चाहिँ यो व्यक्तिले चाहिँ यो कुरा गर्नु सक्छ र श्रेय चाहिँ हाम्रो जनतालाई नै जान्छ। आज इन्टरलोकुटर अपोइन्ट हुनु, जनताले जुन सही प्रतिनिधि चुनेको थियो त्यसलाई नै हामी दिनुपर्छ।
राजु विष्टजीले जसरी पटक पटक, म यो सन्दर्भ अलिकति जोड्न चाहन्छु, किनभने यदि यो सन्दर्भ मैले जोडिनँ भने प्रश्न सोध्ने त्यो अलिक फ्यातुलो भएर जान्छ प्रश्न। निरजजी, पटक पटक तपाईँको एमपीले भन्नुभएको थियो दार्जिलिङ पहाडमा, सायद म पनि तपाईँसँग
हाम्रो एमपी, तपाईँको पनि हो एमपी कि तपाईँले गोपाल लामालाई हाल्नु कि अरूलाई हाल्नु भएको थियो?
अब जसरी दार्जिलिङ पहाडको एमपीले है जसरी भन्नुभयो है, धेरै पटक छुट्टै राज्य गोर्खाल्यान्ड म लिएर आउँछु, पटक पटक मेरै दुईपल्ट उहाँसँग इन्टरेक्सन भएको है, गर्मागर्मी भएको, तर हामी सदैव एउटा आफ्नो अवधारणलाई लिएर नै हामीले काम गरेको छौँ।
हाम्रो एमपी भन्नु, तपाईँको होइन, हाम्रो सबैको एमपी,
मेरो अगाडि पनि उहाँले भन्नुभएको कि है प्रश्न मेरो थियो अझ व्यक्तिले आज इन्टरलोक्युटर आउनु पर्दछ दार्जिलिङ पहाडमा, के तपाईँलाई लाग्छ कि राजु विष्ट गोर्खाल्यान्डप्रति, पहाडको संवैधानिक अधिकारप्रति यहाँ व्यक्ति इमान्दार रहेको छ जस्तो लाग्छ तपाईँलाई?
सबैको अगाडि, महाकाल बाबा अगाडि, महाकाल बाबाको प्राङ्गणमा भन्ने ऊ इमान्दार छैन भने पहाडमा कोही पनि इमान्दार छैन। अगर राजु विष्ट गोर्खाल्यान्डप्रति इमान्दार छैन भने कोही पनि इमान्दार, कुनै नेताको कुरा गरेको, कुनै नेता पनि इमान्दार छैन, उनी छन्। यसै कारण बारम्बार उहाँको प्रतिबद्धता, डिटर्मिनेसन, कन्भिक्सन र त भन्छ म गोर्खाल्यान्ड ल्याउँछु। महाकाल बाबाको प्राङ्गण अगाडि कसम खाने नेता लु देखाउनुहोस् त, काहीँ न काहीँ उसलाई थाहा छ यो हुँदैन, त्यो नेताले त्यो रिस्क लिनु चाहँदैन, तर उसले निस्वार्थ भावनाले लियो, उसलाई विश्वास छ, ल्याउँछ ल्याउँदैन अर्कै कुरा, तर he has that faith.
Okay, after all this जुन चाहिँ इन्टरलोक्युटरको इन्भेस्टिगेसन पश्चात यदि दार्जिलिङ पहाडको जुन चाहिँ डिमान्ड छ यसमा यो okay
Interlocutor is not an investigator, so he does an I told interlocutor एउटा फेसिलिटेटर हो फर डायलग, विभिन्न पक्षलाई फेसिलिटेट गर्ने, सुन्ने, सबै कुरो दिल्लीको 15 मिनट 20 मिनट 1 घन्टाको मिटिङमा हामीले कन्भिन्स गराउनु सक्दैनौँ।
ओके आफ्टर
त्यो टेबलमा बसेर 10 जना हामी स्टेक होल्डर जान्छौँ, एकै घन्टाको मिटिङमा पनि एकजनाले 5 मिनट, कसैले 10 मिनट, कसैले 15 मिनट, त्यो कुरामा समावेश गर्नु सक्यो।
ओके त्यही मैले भन्नु चाहेको, यो
त्यो ग्राउन्ड रियालिटिजहरू हेर्ने।
सबै एक्सर्साइज पश्चात यदि तपाईँको एमपीले जुन चाहिँ बाचाहरू, जुन चाहिँ स्टेटमेन्टहरू दिएको थियो, अन्तमा गएर यो स्टेटमेन्ट, यो बाचा, यो अब आउने हुने एक्सर्साइज पश्चात काहीँ न काहीँ कम्प्रोमाइज त हुँदैन होला नि निरजजी? फेरि पिपिएसलाई लिएर कुनै के, किन पहाडको जनताले निरजजी तपाईँलाई पनि भोट, एमपी साहबलाई पनि भोट है, छुट्टै राज्य गोर्खाल्यान्ड क्यापिटल लेटर्समा दिएको हो नि त भोट।
पिपिएस हेर्नुहोस् हो, हामी हामी होइन, हामी हेर्नुहोस्, हामी पनि त्यसमै प्रतिबद्ध छौँ, हामी पनि यसमा, तपाईँ होइन, हामी सब यसमै प्रतिबद्ध भन्नु, हामी त्यसमै प्रतिबद्ध छौँ।
यसमा नेगोसिएसनको यसमा निरज, यसमा तपाईँ त हो होइन, हामी होइन प्रतिबद्ध, मेरो त नेगोसिएसन चाहिँ हुनु भएन।
हेर्नुहोस् तपाईँ उसो
आजको यो इन्टरभ्यूमा निरज जिम्बालाई मैले स्ट्रेट फरवर्ड राखेको, यो जुन चाहिँ एक्सर्साइज हुन गइरहेको छ, अन्तमा गएर पिपिएस is Gorkhaland capital लेटर्समा नेगोसिएसन चाहिँ हुनु भएन जस्तो लाग्छ नि निरजजी।
हेर्नुहोस्, पहिला पनि त वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड त थियो नि त, त्यहाँ विमल गुरुङले ल्याएको पनि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो नि त है। कस्तो गोर्खाल्यान्ड होइन, उहाँ कस्तो गोर्खाल्यान्ड चाहियो तपाईँलाई?
उहाँको विषय
नामको लागि खालि गोर्खाल्यान्ड चाहियो? त्यस्तो चाहिँ ल्याउनु सकिन्छ नि। फेथ राख्नुहोस्, विश्वास राख्नुहोस्, तपाईँले हालेको तपाईँको मतदानमा विश्वास राख्नुहोस्। तपाईँको पनि कन्ट्रिब्युसन चाहिन्छ हामीलाई, तपाईँको पनि सहयोग चाहिन्छ, होइन होइन? यो देशको चौथो स्तम्भ हो तपाईँहरू। राम्रो क्वेसन गर्नुहोस्, स्टडी गर्नुहोस्
होइन, स्टडी आफ्नो जग्गामा छ।
है।
मेरो प्रश्न straight forward simple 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 प्रकारले राखिदिएको निरज दाजु, लेने डिपी तपाईँले भन्नु।
अन्त यो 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 लेडे लेडे डिपे, yes, we are committed, we are committed, we are committed for our issue, for our issue.
okay Okay,
हाम्रो लागि हाम्रो एसपिरेसन होमल्यान्डको डिमान्ड हो। गोर्खाल्यान्ड तपाईँले नाम दिनुमा हामी भन्छौँ होमल्यान्ड,
अच्छा, यो आज नयाँ चिज भन्नुभयो नि तपाईँले, भनेपछि गोर्खाल्यान्ड नै भनौँ न, किन होमल्यान्ड भनेपछि तपाईँले
होइन? होमल्यान्ड भनेकै गोर्खाल्यान्ड हो नि, नाम त दिनु। यस गोर्खाल्यान्ड भन्दा किन हामी हिचकिचाउँदैन? बङ्गालको विधानसभामा गोर्खाल्यान्ड भन्ने मान्छे ममता ब्यानर्जीको अगाडि चिच्चाएर अन रेकर्ड छ गोर्खाल्यान्ड भन्ने मान्छे। त्यो त रिपोर्टरको अगाडि एउटा टेलिभिजन च्यानलमा मलाई गोर्खाल्यान्ड भन्दा केही पनि छैन। बङ्गाल विधानसभामा
तर तपाईँले जसरी भन्नुहुँदैछ एउटा रिपोर्टरको अगाडि एउटा है स्टेटमेन्ट दिनु मलाई, तर यही स्टेटमेन्ट जनताले हेरिराख्नु भएको छ निरजजी, र उहाँहरूको भनाइ यति नै छ।
हेर्छ हेर्छ। हे भने त, मैले भने त
मैले पहाडको जनताको जुन चाहिँ आवाज छ त्यो चिज मात्रै तपाईँको अगाडि राख्नु चाहेको कि यहाँहरूले छुट्टै राज्य गोर्खाल्यान्ड, किनभने यहाँ शहीदहरूले आफ्नो सेक्रिफाइस दिएको चिजहरू पनि छन्, त्यो चिजहरू तपाईँले भुल्नु भएन।
हेर्नुहोस्, हामी हेर्नुहोस् जनतालाई त गोर्खाल्यान्ड त अहिले जसले पनि भन्छ, जसले पनि है गोर्खाल्यान्ड त मागी, गोर्खाल्यान्ड त गोर्खा हो, गोर्खाल्यान्ड जन्माउने पार्टी हामी, गोर्खाल्यान्ड शब्द जन्माउने पार्टी, गोर्खाल्यान्डको ठुलो सत्य आन्दोलन गर्ने पार्टी हामी।
तपाईँको पार्टीको इतिहास छ नि तपाईँको पार्टीको इतिहासमा नै यो चिजहरू, ओके हजुर, यो चिजहरू तपाईँले भुल्नु भएन नि। आज दार्जिलिङ पहाडमा यो विषयहरूलाई लिएर कम्प्रोमाइज गर्ने नेताहरू पनि छ। आज त्यो नेता
कम्प्रोमाइज हेर्नुहोस्, कम्प्रोमाइज म तपाईँको शब्दकोशमाथि तपाईँको जुन त्यो चाहिँ कम्प्रोमाइज है, त्यो समय त्यस्तै थियो नि त।
तपाईँले मान्नु हुँदैन।
तपाईँहरू त अब आरामले बसेर एउटा माइक बोकेर है क्यामेरामा खिचेर सजिलो सोध्नुहुन्छ, सोध्नु पनि पर्छ भने त्यो तपाईँको धर्म हो, तपाईँको कर्तव्य हो है। अब म त मान्दिनँ कि तपाईँहरूले टिआरपीको लागि काम गर्नुहुन्छ, तर तपाईँहरूले पनि जे भन्नुहुँदैछ त्यो सजिलै छ। तर दिल्लीमा अब वार्ता गर्नु, दिल्लीमा बसेर टेबलमा वार्ता गर्नु साह्रो हो। यहाँ कराउनु, यहाँ चिच्याउनु।
मेरो प्रश्न के हो निरज दाजु, तपाईँले अझै गम्भीरतापूर्वक बुझ्नुपर्छ।
भन्नुहोस्
जसरी पहाडको नेताहरूले है सत्रमा, होइन होइन सुन्नुहोस् न, जसरी
को अरे नाम भन्नुहोस् न, कम्प्रोमाइज गर्ने महिलाको नाम भन्नुहोस् न। तपाईँ मैले गोर्खाल्यान्ड भन्नु हिचकिचाउँदिनँ भने कम्प्रोमाइज गर्ने नेताको नाम कसले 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 भन्नु, कसले कसले?
कम्प्रोमाइज गर्यो, जसरी कम्प्रोमाइज गर्यो है, कोही दिल्लीतर्फ, कोही क्यालकाटातर्फ भाग्यो, कोही जङ्गलपट्टि होइन। दार्जिलिङ पहाडको जनता म त्यो तपाईँलाई त्यो क्रिस्टल क्लियर याद छ निरज दाजु, को कोले आत्मसमर्पण परिस्थिति, एकजना लिडरको परिस्थिति जनतालाई छोडेर कम्प्रोमाइज गर्नु र भाग्नु कहिले पनि हुँदैन निरजज्यू।
त्यो कम्प्रोमाइज हो, त्यो कम्प्रोमाइज हो, त्यो कम्प्रोमाइज होइन, त्यो परिस्थिति, त्यो परिस्थिति हो, परिस्थिति हो। अब हेर्नुहोस्, हेर्नुहोस्, अब तपाईँलाई
यहाँहरूले सुभाष घिसिङसँग पनि सिक्नुपर्ने थियो अलिकति होइन।
भाषण नदिनुहोस्, भाषण नदिनुहोस्, भाषण नदिनु, क्वेसन गर्नुहोस्, भाषण नदिनु, don't lecture me, don't lecture me, don't lecture me.
यहाँहरूले होइन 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 यहाँहरूले Subhash Chandra Bose, Nelson Mandela जस्तो व्यक्तिहरूसँग पनि सिक्नुपर्ने कुरा थियो।
आहा, होइन, हामीले सुभाष घिसिङबाट सिकिराखेको छौँ नि, हामी हाम्रो आइडलै सुभाष घिसिङ हो।
मेरो प्रश्न के राख्नु चाहेको भने हजुर,
नेल्सन मण्डेलामा जानु पर्दैन, महात्मा गान्धीमा जानु पर्दैन, सुभाष चन्द्र बोस हाम्रोमा सुभाष घिसिङ छ।
मेरो प्रश्न त्यो होइन निरजजी, आज सेन्ट्रलले, मेरो भन्नुको तात्पर्य के हो भने आज सेन्ट्रललाई थाहा छ दार्जिलिङ पहाडको नेता कुन चाहिँ स्तरमा छ, कति स्तरमा छ, अनि नेगोसिएसन हुन सक्ने, फेरि जनताको जुन चाहिँ डिमान्ड छ त्यो त्यसमा कतै डिरेल हुने, कतै ह्याम्पर हुने, यो चिन्ता भावनालाई लिएर तपाईँलाई राखेको नि निरजज्यू।
सेन्ट्रल हामीले चिनेको छ, के थाहा छ? हामी सबै त्यो समावेश गरेर हामी यो यत्रो समय है 3-4वटा आन्दोलन देख्यौँ। कोही सत्यको आन्दोलन थियो, कोही प्रायोजित आन्दोलन थियो, कोही फर्जी आन्दोलन थियो। त्यो सबै देखेर निहालेर यसको अनुभवहरू बटुलेर अब छौँ है। हामी नयाँ प्रकारले बसेको छौँ। हामीले बन्दुकले आन्दोलन गरेको छैनौँ। हामीले एउटा नयाँ सोच, हामीले एउटा नयाँ विचारले आन्दोलन गरिरहेको छौँ। र आज बन्दुकै नपड्काई पनि इन्टरलोकुटर आउनु सक्छ, हो हल्ला नमचाई है भन्ने एउटा सिक पनि त भयो। पोजिटिभ एस्पेक्ट्सहरू देखाउनुहोस् न। ऊ हाम्रो मान्छेले मन पराउँदैन, सजिलै आएको चिज मन पराउँदैन, सजिलै प्राप्त भएको त्यो बुझ्दैन नि त मान्छेले। पोलिटिकल एक्युमेन है, अब डिप्लोमेसीको वारहरू है कसरी गरिन्छ त्यो बुझ्दैन। हाम्रो मान्छेलाई बम पड्केको है, सिआरपी आएको है, सिआरपीको हेलमेट घुच्चुकतिर बढेको, जेल भएको, जेल नेल सेल भएको, शहीद भएको मन पराउँछ। र त्यस्तो भएपछि एउटा सानोभन्दा सानो थोत्रे डस्टबिन दियो भनेमा हामीले त्यसलाई अब ठुलो मकुट भनेर अप्नाउने गर्छौँ। तर सुभाष घिसिङज्यूले गरेको त एउटा सिक्स सेड्युल जस्तो ठुलो व्यवस्था आज हेर्नुहोस् त, लद्दाखीहरूले अरुणाचलमा है धेरै जग्गामा माग्दैछ। अब त्यस्तो अब केही होर्दङ नमची, आन्दोलन नभई, एक थप्पडै नखाई ल्याएको चिजहरू मान्छेले सहजै पच्याउँदैन। त्यो ह्युमन नेचर हो, क्यारेक्टर हो। परिश्रम गरेर आन्दोलन गरेर है गरेर आएको चिज चाहिँ हो, रियल एचिभमेन्ट हो भन्छ। आज इन्टरलोकुटर आयो, भोलि पर्मानेन्ट पोलिटिकल सोल्युसन हुनेवाला छ, र सबै हुन्छ। र हामी कन्सियस छौँ, हामीलाई थाहा छ। मलाई त झन् जिम्मेवारी छ, मैले त दुचोटि जनताको भोट बाटोको लागि होइन माटोको लागि भनेर मागेको, र म जिम्मेवारी लिन्छु नि। र के दिल्लीमा राख्नुपर्छ, दिल्लीकोमा बल छ, the ball is in Delhi's court.
है। तुर्लुङ्ग झुन्डेर त भएन नि त। अब हामी दिल्लीले दिएन भने तुर्लुङ्ग अब तुर्लुङ्गै झुन्डेर हुन्छ भने पनि हामी झुन्डिनु पनि रेडी छौँ। हामी तुर्लुङ्ग झुन्डिँदा जति पनि पहाड जनताको भलो हुन्छ भने त्यस्तो सेक्रिफाइस दिनु म रेडी छु।
जनताको भलो हुन्छ भने
अरूको त म चाहिँ रेडी छु। म पार्लियामेन्ट अगाडि आफ्नो आत्मदाह गर्यो र यो समाधान हुन्छ, कम्प्रोमाइज हुँदैन भने त्यस्तो त लाखौँ छ, म खालि होइन, लाखौँ छ। कसम खाने नेताहरू पनि छ, कसम नखाने नेताहरू पनि छ, राल चुहाउनेहरू पनि छ। सबै एक हुनु पऱ्यो नि, युनिटी इन एक्सन त हुनु पऱ्यो नि।
होइन, यो एक हुने कुरा नगरौँ, यो सबैलाई थाहा भएको हो। दार्जिलिङ पहाडको नेताहरू कहिले एक हुनु सक्दैन। सबैको पार्टीको, सबै पार्टीको आफ्नो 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 सिद्धान्त रहेको छ।
That is your personal opinion, that is your personal opinion.
म अन्तिम प्रश्नतिर आउनु चाहन्छु निरजज्यू, जसरी यो किन प्रश्न सोध्नु अब धेरै इम्पोर्टेन्सहरू भइरहेको हुन्छ, किनभने तपाईँको स्टेटमेन्टमै प्रश्न पनि त्यहाँबाट निस्किहाल्छ।
चार खेप भयो तपाईँ अन्तिम प्रश्न भएको, चार खेप। Please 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 take your time, please take your time.
Niraj ji, जसरी यो तपाईँले कुराहरू भन्नुहुँदैछ, अब जुन चाहिँ यो समयमा है, यो समयमा अब हेर्नु हो भने 26को इलेक्सन पनि आइरहेको छ। तुरन्त 26को इलेक्सन अगाडि नै यो सबै विषयहरू सुन्नु काहीँ न काहीँ अब फेरि निरज जिम्बाहरूलाई फेरि यसको फाइदा पुग्ला जस्तो 26को इलेक्सनमा यो एक्सर्साइज हुन अब गइरहेको छ। अब एकदमै राइट टाइममा 25 त अब सक्नु आँट्यो, 26 आइ त हाल्यो, अब कति पनि समय छैन, टक्कै यो मुद्दा तपाईँहरूले राखिदिनु भयो। अब के लाग्छ तपाईँलाई यो विषयलाई हेर्दाखेरि?
हेर्नुहोस्, अब त्यो तपाईँको प्रोपागेन्डा यो राम्रो हो, भेरी गुड, पोलिटिक्समा यो पनि चाहिन्छ। अब कुनै पनि चिजले, कुनै पनि अपोइन्टमेन्टले, कुनै पनि डेभलपमेन्टले, कुनै पनि अनाउन्समेन्टले जनताको हित हुन्छ भने त मेरो त हित हुन्छै हुन्छ र जनताको हितमै मेरो हित देख्छु। र कहीँ लाग्छ कि जनताको इच्छा आकाङ्क्षा, जनताको मागहरू, जनताको भावनाहरूलाई अगर मैले सम्मान गर्नु सक्छु भनेपछि निश्चय नै 26 के 26को बादमा 31, 31को बादमा के के हुन्छ त्यो सबैमा म छु।
भनेपछि यदि तपाईँहरूले यो जुन चाहिँ एक्सर्साइज छ, जुन चाहिँ डिमान्ड छ, यो 26को इलेक्सन अगाडि नै यदि तपाईँहरूले फुलफिल गर्यो भने त निरज जिम्बाहरू फेरि निरज त एमएलए भइहाल्छ होइन? अब फाइदा रहेछ नि त काहीँ न काहीँ।
होइन, यो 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 26 अगाडि यो भयो भने त मलाई एमएलए उठ्नु पनि पर्दैन।
26 अगाडि नै गरिदिनुहोस् न निरजजी, कसरी हेर्नुहुन्छ?
26 अगाडि नै यो भएपछि मेरो सपना के हो? मेरो सपना नै अचिभ भएपछि त्यति त्यहाँदेखि त मैले बङ्गाल विधानसभामा जाने दरकार छैन मलाई। बङ्गाल हाम्रो च्यान हो, गोर्खाल्यान्ड हाम्रो बिहान हो भन्ने नेतालाई किन च्यानमा गइरहने दरकार होइन?
तर काहीँ न काहीँ तपाईँहरूलाई यसरी तपाईँले जुन चाहिँ स्टेटमेन्ट दिइराख्नु भएको छ, 26भन्दा अगाडि यदि तपाईँले यो म्याटरलाई रिजल्भ गरिदिए निरजज्यू आउने 26को इलेक्सनमा तपाईँहरूको म्यान्डेटले जित्नु हुन गइरहेको छ नि,
मलाई राजनीतिमा स्पेसिफिक टाइम फ्रेम चाहिँ हुँदैन। In politics there is no specific time frame. र किटान गरेर 26 अगाडि 26को बादमा त्यो भन्नु म सक्दिनँ पनि, भन्नु म चाहदिनँ, मलाई किन थाहा पनि छैन।
भनेपछि 26 अगाडि चाहिँ यो रिजल्भ हुँदैन।
The process is on, the process is on.
Okay
Any time, any time, पोलिटिक्समा any time.
Okay
In politics 12 hours is more than enough to make a major political change.
okay.
नेपालमा के भयो? 24 घन्टामा सत्ता च्युत बनाइँदैन। राजनीतिमा 12 घन्टा काफी छ। र 26 अगाडि के हो होइन, इलेक्सनको अर्कै कुरो हो। इलेक्सनको लागि म फेरि अर्कै मोडमा आउँछु, अर्कै मोडमा त्यति बेला देख्नुहुन्छ। अब त्यो छ,
यो थर्ड टर्ममा फेरि निरज जिम्बाजीले सिट पाउला जस्तो लाग्छ। अब यो राजनीतिकै कुरा गर्नु हो भने।
टिकट चाहिँ म कन्फर्म पाउँछु, अब सिट चाहिँ जनताको माथि छ।
ओके
टिकट चाहिँ मेरो कन्फर्म हो, लेखेर राख्नुहोस्।
ओके,
अहिले तपाईँले डिस्प्ले गरिदिँदा 100%।
लड्नु पनि इन्ट्रेस्टेड।
खेलाडी नखेलेर खेलाडी नै राजनीतिमा राजनीति खेलाडी खेल्नु पऱ्यो नि, होइन? मदर टेरिजालाई नबन्नामा बसाएर हुन्छ, ममतालाई बसाउनु पर्यो, होइन? सही मान्छेलाई सही, म्याराडोनालाई फुटबल खेलाउनु पर्यो। हामी त खेलाडी हो, हामी त राजनीति गर्ने हो, इलेक्टोरल पोलिटिक्समा पार्टिसिपेट गर्ने हो। र म त खेल्ने, म त त्यो कसैको छद्मवेशमा आएर बाध्यता हो मलाई पब्लिकले उठा भने त्यस्तो होइन। म पब्लिकले मानोस् नमानोस्, चाहोस् नचाहोस्, मेरो इन्टेन्सन छ जनता माझ जाने, किनभने एउटा प्लेटफर्म हो।
यो थर्ड टर्ममा यदि तपाईँ उठ्नु चाहनु हुँदैछ भने तपाईँको सोच के सोचेर तपाईँ
पर्फर्मेन्स, आफ्नो पर्फर्मेन्स।
आफ्नो पर्फर्मेन्सको कस्तो खालको पर्फर्मेन्स? लाइक
पर्फर्मेन्स अब त्यो रिपोर्ट कार्ड हुन्छ नि, पास कि फेल भन्ने हुन्छ नि त।
ओके,
सालभरि पढेपछि एनुअल एक्जाम भएपछि मान्छे पास कि फेल। मेरो हिसाबमा म फर्स्ट क्लास फर्स्ट भएको छु। मैले गर्ने आफ्नो दायित्वहरू पुरा गरेको छु। एउटा विधायक भएर, चाहे विधानसभामा होस्, चाहे ग्राउन्डमा होस्, चाहे दिल्लीमा होस्, सबै जग्गा। दिल्लीमा पनि त्यो भूमिका निभाएको हो। आजको दिनमा अरूलाई सोद्धा पनि हुन्छ। दिल्लीलाई झकझकाउने काम, वार्तामा पार्टिसिपेट गर्ने काम, पार्टिसिपेट मात्र होइन, एकदम बोल्ने काम, दिल्लीलाई आफ्नो पक्ष राख्ने काम, एकदम एलिक्वेन्टली नडगमगिकन।
राजनीतिमा
बङ्गाल विधानसभामा पनि आफ्नो दायित्व निर्वहन गरेर है, रेजोल्युसन्सहरू आउँदा बढ चढके हिस्टोरिक स्पिचेसहरू छ, निकालेर हेर्नुहोस् आर्काइभ्सबाट।
मेरो जे राजनीतिमा धेरै पोलिटिसियन्सहरूको प्रायः जस्तो लिडर्सहरूको महत्त्वाकाङ्क्षा भएको हुन्छ है, राजनीतिमा अघि बढौँ। यो त्यसरी नै तपाईँ आज पर्सनल अचिभ, अब पर्सनल त्यो उयोहरू हुन्छ र राजनीतिमा तपाईँ आजसम्मको तपाईँको पोलिटिकल जर्नीमा लास्ट तपाईँ एमएलए हुनुभएको छ होइन, अब यसपछिको जर्नी के जस्तो लाग्छ तपाईँलाई?
पर्सनल जर्नी छ, स्ट्रगलको छ। Politics is not a warm cup of tea, होइन। हुन त politics is my cup of tea, तर it's not an easy task र च्यालेन्जेसहरू छ। अब छ, आउँदै जान्छ, लिँदै जानुपर्छ। च्यालेन्जेसहरू आउँछ, च्यालेन्जेससँग अपर्च्युनिटिजहरू आउँछ, निर्वहन गर्नुपर्छ।
सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ प्रकारले अहिले घरि यो लङ पेन्डिङ डिमान्ड्सलाई लिएर है वान स्टेप फर्दर अघि बढ्ने सोच जसरी दार्जिलिङ पहाडको जनताले देखिराख्नु भएको छ, महसुस गरिराख्नु भएको छ, मलाई लाग्दैन कि यो जुन चाहिँ फाइनल जुन चाहिँ सेन्ट्रलले डिसिसन लिन्छ होला त्यो गोर्खाल्यान्डसम्म पुग्छ जस्तो लाग्दैन होला निरजजी। वान स्टेप फर्दर कुनै व्यवस्था हुनसक्छ होला है, तर मेरो भनाइ, मेरो प्रश्न चाहिँ के हो भने यदि गोर्खाल्यान्डसम्म पुग्ने एउटा खुड्किलो यदि अझै एकपटक पार गर्यो, के तपाईँलाई लाग्छ भोलिको दिनमा राजु विष्ट आज दार्जिलिङ पहाडको एमपी छ, भोलिको दिनमा उहाँ है सेन्ट्रलमा गएर है होम मिनिस्टरको जुन चाहिँ औदा छ, यदि होम मिनिस्टर उहाँ भइहाल्यो भने के गोर्खाल्यान्डको जुन चाहिँ जर्नी छ, जुन चाहिँ खुड्किलो छ, त्यहाँसम्म पुग्नु असम्भव नरहेको जस्तो हामी देख्नुमा मिल्छ यदि यो एङ्गल हेर्नु हो भने निरजजी?
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? हेर्नुहोस्, अब राजु विष्ट होम मिनिस्टर हुनै पर्दैन गोर्खाल्यान्ड हुनुको लागि, बुझ्नु भएन? त्यो एकदम सम्भव छ, संविधानले सम्भव गरेको छ। यो देश डेमोक्रेसी हो, यो देश संविधानले चल्छ, बुझ्नु भएन? यो देश संविधानले चल्छ र संविधानले बनाएको प्रावधान अनुसार हरेक जातिले, हरेक समूहले न्याय पाएको छ यो देशमा। हामीले पनि हाम्रो भाग पाउँछौँ र हाम्रो भागमा गोर्खाल्यान्ड हो र राम्रै छ। यसको लागि राजुजी होम मिनिस्टर बन्नु पर्दैन, तर केपेबल मान्छे हो,
तर उहाँ हुनु भइहाल्यो भने त सम्भव, यो एङ्गलले पनि हेर्नु त मिल्छ होला नि त सर।
केपेबल हो। हाम्रो शुभकामना छ, हाम्रो शुभकामना छ।
इरिलेभेन्ट क्वेसन त होइन होला, इरिलेभेन्ट हाइपोथेटिकल बेसी पनि छ।
न अब तपाईँले आफै प्रश्न गरेर आफै जवाब दिनुहुँदैछ।
या
अब हाइपोथेसिसै हो, भयो भने गर्छ होला है। This is based on मेरो सोच त म चाहन्छु राजु विष्ट त के होम मिनिस्टर, प्रधानमन्त्री होस् भन्ने मेरो सोच छ।
तपाईँको सोच के हो भन्नु सोच्नु खोजेको।
गोर्खा प्रधानमन्त्री किन होम मिनिस्टर खाइ सोच्यो, सोच्दा ट्याक्स लाग्दैन, ठुलै कुरो सोचौँ, प्रधानमन्त्री नै हुनु पर्यो।
अन्तमा निरजज्यू, यो अन्तिम प्रश्न नै हो, दिल्लीलाई तपाईँले यो जुन चाहिँ इन्टरलोक्युटरको विषयहरू सेन्ट्रलले जुन चाहिँ प्रोसेसिङमा ल्याउनु भएको छ अहिले घरि दार्जिलिङ पहाडको निम्ति, गोर्खाहरूको निम्ति स्पेसली के मेसेज राख्नु चाहनुहुन्छ?
हेर्नुहोस्, दिल्लीलाई यही मेसेज छ कि अब दिल्लीले गोर्खालाई सिरियसली लिनुपर्छ, जस्तो गोर्खाले यो देशलाई सिरियसली लिएको छ जहिले पनि। आज तपाईँ र म यहाँ अन्तर्वार्ता दिँदा पनि आज कुनै गोर्खा वीर शहीद, वीर सैनिकले कहीँ आफ्नो ज्यान गुमाएर यो देशको है अखण्डता बचाइरहेको छ, यो देशको सिमानाको सुरक्षा गरिरहेको छ। यो एकदमै राष्ट्रप्रेमी है पेट्रोएटिक कम्युनिटीलाई अब धेरै यो डिली डाली गर्नु है, खेलाइची गर्नु यो मिल्दैन।
र गोर्खाले पनि आफ्नो परिचय सदैव यो देशलाई माया गरेर दिएको छ। र एउटा मेरो यही मेसेज छ कि दिल्लीले चाँडोभन्दा चाँडो जुन वादाहरू गरेको थियो गोर्खा जातिलाई, पर्मानेन्ट पोलिटिकल सल्युसनको, 11 जात गोष्ठीको, अहिले इन्टरलोकुटर अपोइन्ट गरेको छ र यो सब चिजलाई चाँडोभन्दा, justice delayed is justice denied भन्छ र जति ढिलो गर्यो त्यति नै अब हाम्रो पनि छ नि त, एउटा सीमा छ, धैर्य छ, होइन, धैर्यको सीमा छ, त्यो बाँध टुटिनु हुँदैन। र अब म त त्यो च्यालेन्जहरू त गरेको होइन, तर भए पनि दिल्लीलाई एउटा हामी के गर्नु सक्छौँ, एउटा रिक्वेस्ट गर्नु सक्छौँ, एउटा निवेदन चढाउनु सक्छौँ, एउटा आग्रह गर्नु सक्छौँ कि गोर्खाले न्याय पाउनुपर्छ र त्यसलाई न्याय दिने तपाईँहरू हो। र चाँडोभन्दा चाँडो कुनै दबावमा नआएर, कुनै प्रेसरमा नआएर है, पोलिटिकल अब गेन्सको लागि, mere sheer and mere political गेन्सको लागि नसोचेर एउटा साँचो भारतीय भएको हिसाबले तपाईँहरूले पनि अर्को भारतीय गोर्खाहरूलाई पनि न्याय दिने समय आएको छ। यसमा ढिलो गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन।
Thank you so much.